नेपालमा सोमबार 1446 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु, 255 संक्रमित निको भए। संयुक्त विद्यार्थी संगठनद्वारा शुल्कका विषयमा एमबीबीएस विद्यार्थीको आन्दोलनप्रति समर्थन। विराटनगरको नोबेल मेडिकल कलेज र काठमाडौँ उपत्यकामा रहेको काठमाडौँ मेडिकल कलेजको समस्या समाधान गर्न माग। पृथ्वी जयन्तीको अवसरमा सिंहदरबार अगाडि हुने कार्यक्रममा पूर्व राजा शाह सहभागी हुने, पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्ने कार्यक्रम। काठमाडौँको कमल पोखरी बन्यो दुर्गन्धित, पोखरीमा हालेको माछा मरेपछि नाक थुनेर हिँड्नुपर्ने अवस्था, सरसफाईमा कसैको पुगेन ध्यान। नारायण हिटी संग्रहालयभित्र बतास समूहले बनाएको संरचना अवैध भएको छानबिन समितिको निष्कर्ष, कसैले उन्मुक्ति नपाउने मन्त्री आलेको भनाई। माघ 15 गतेसम्म विद्यालय बन्द गर्न शिक्षा मन्त्रालयको निर्देशन, विद्यार्थी शिक्षकलाई खोप उपलब्ध गराउन स्वास्थ्य मन्त्रालयलाई आग्रह। नेपाल कोरोना संक्रमणको तेस्रो लहरको संघारमा, अस्पतालमा कोरोना संक्रमित बिरामीको चाप दोब्बर। बंगबन्धु म्याराथनमा नेपाली धाविका पुष्पालाई काँस्य, 2 घण्टा 57 मिनेट 35 सेकेन्डमा पूरा। नेपाली भूमि लिपुलेकमा भारतले सडक बनाउने बारे एमालेका नेता भीम रावलको आपत्ति, नेपाल सरकार किन मौन बसेको भनी प्रश्न। राप्रपाका नेता कमल थापाले आनन्दराज बतासको चरित्र हत्या गरिनु ठिक नभएको बताए, कानुन उल्लङ्घन भएको भए कानुनी कारबाही गरिनुपर्ने भनाई। नेपाल मेडिकल काउन्सिलको चिकित्सक लाइसेन्स परीक्षामा आधा भन्दा बढी चिकित्सक अनुत्तीर्ण। मंगलबार पर्ने पृथ्वी जयन्तीका अवसरमा गोर्खाको पालुङटारमा सार्वजनिक बिदा दिने नगरपालिकाको घोषणा। कोरोना बढेपछि प्रतिनिधि सभा बैठक माघ 3 गतेसम्मका लागि स्थगित। बैठक अघि सांसदहरूको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्ने तयारी। ब्राजिलको नौका बिहारमा एक विशाल चट्टान खस्दा 10 जनाको मृत्यु, 9 घाइते, 20 जना बेपत्ता। नारायणी नदीको भंगालोमा नयाँ प्रजातिका चरा भेटिए। नयाँ प्रजातिको चरामा गंगा चिल र ग्रेटर व्हाइट फ्रन्टेड गुज नामक चरा भेटियो। काठमाडौँको मेन भवन र बिजुली बजारमा भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु। मृत्यु हुनेमा 63 वर्षीय जीपनाथ गौतम र विपिन विकको मृत्यु। मधेस आन्दोलनमा शहीद भएकाको परिवारलाई 3 लाख उपलब्ध गराउने, आगामी माघ 5 गते मनाउने बलिदानी दिवसमा शहीद परिवारलाई जनही 3 लाखका दरले राहत उपलब्ध गराउने। मीरगञ्ज पुल भाँसिँदा मालवाहक सवारी रोकिए। आवत जावत बन्द हुँदा दैनिक 13 करोड राजस्व प्रभावित। सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरना। तत्काल नागरिकताको व्यवस्था गर्न सरकारसँग माग। मकवानपुरबाट लागू औषधसहित 6 जना पक्राउ। प्रहरीको टोलीले विशेष सूचनाका आधारमा पक्रिन सफल। एमालेको काभ्रे अधिवेशनमा नेतृत्व छान्न विद्युतीय मतदान। सो जिल्लामा मात्रै पहिलो पटक विद्युतीय भोटिङ मेसिन प्रयोग भएको जानकारी। कंग्रेस सहमहामन्त्री किशोर सिंह राठौरद्वारा पार्टी विरुद्ध गतिविधि गर्नेलाई नछाडिने चेतावनी, पार्टीलाई जिताउने अभियानमा लाग्न सुझाव। सुदूरपश्चिमका वरिष्ठ साहित्यकार वासुदेव भट्टको 78 वर्षको उमेरमा निधन। लोक साहित्य र लोक संस्कृतिको क्षेत्रमा उनको योगदान। कोरोना संक्रमितको संख्या बढेसँगै अस्पतालमा कोभिड बिरामीको चाप बढ्यो। जनस्वास्थ्य मापदण्ड पालना र सतर्कता अपनाउन आग्रह। आगामी राष्ट्रिय सभाको निर्वाचनका लागि निर्वाचन आयोगद्वारा आचार संहिता लागू। सत्तारूढ दल गठबन्धन बनाएर प्रतिस्पर्धामा।
नेकपा एमाले अन्तर्गत जिल्लाको नेतृत्व चयन सम्पन्नमा समस्या। 36 भौगोलिक र 2 गैर भौगोलिक जिल्लामा मात्र नेतृत्वको टुङ्गो लाग्यो। भारतबाट घर फर्किरहेका नेपालीमा कोभिड संक्रमण। भारतमा ओमिक्रोन व्यापक रूपमा फैलिएपछि नेपालीहरू धमाधम घर फर्किन थाले। यस वर्षको HRM award प्रदान। अवार्डमध्ये IT ISP award dish media network लिमिटेडलाई। पछिल्लो 24 घण्टामा विश्वभर 18,48,000 भन्दा बढी मानिसमा कोरोना, एकै दिन 3,000 बढी संक्रमितको मृत्यु। साइप्रसमा कोभिडको नयाँ भेरिएन्ट भेटियो। डेल्टा र ओमिक्रोन मिश्रित सो भेरिएन्टलाई वैज्ञानिकहरूले डेल्टाक्रोन नाम दिए। फ्रेन्च लिग फुटबल अन्तर्गत आइतबार राति भएको खेलमा शीर्ष स्थानको PSG बराबरीमा 1-1 गोलको बराबरी खेलेर अङ्क बाँडे। म्यानमारकी लोकतन्त्रवादी नेत्री आङ सान सुचीलाई थप 4 वर्ष जेल सजाय। वाकीटकी प्रयोग गरेको र कोभिड-19 प्रोटोकल तोडेको आरोप। अमेरिकाको न्युयोर्क स्थित एक अपार्टमेन्टमा आगलागी हुँदा 9 बालबालिकासहित 19 जनाको मृत्यु। आगो निभाउनका लागि 200 जना अग्नि नियन्त्रकहरू परिचालन। भारतमा आजदेखि अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी तथा ज्येष्ठ नागरिकलाई कोरोना विरुद्धको तेस्रो खोप दिन सुरु। हालसम्म 3 करोड 57 लाखलाई कोरोना संक्रमण पुष्टि। अस्ट्रेलियामा कोरोना भाइरसका संक्रमितको संख्या 10 लाख नाग्यो। हालसम्म 2387 जनाको मृत्यु। प्रधानमन्त्री कप T20 cricket प्रतियोगिता अन्तर्गत त्रिभुवन आर्मी क्लबको विजयी सुरुवात। विजेता र उपविजेता टोली सेमिफाइनलमा प्रवेश गर्ने। आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको 20औं संस्करणमा एक विदेशी सहित 10 टिमको सहभागिता जनाउने पक्का। माघ 6 देखि 15 गतेसम्म प्रतियोगिता। लिभरपुल FA cup फुटबलको चौथो चरणमा प्रवेश। श्रुसबरी टाउन 4-1 गोल अन्तरले पराजित। इटालियन सिरी ए फुटबलमा इन्टर मिलान पुनः शीर्ष स्थानमा उक्लिन सफल। भेनेजिया 3-0ले पराजित। अफ्रिका कप अफ नेसन्स फुटबलमा आयोजक क्यामरुनको विजयी सुरुवात। पहिलो खेलमै महत्त्वपूर्ण 3 अङ्क जोड्न सफल।